यो काठमाडौँ जिल्लाको उत्तर पूर्वी क्षेत्रमा रहेको कागेश्वरी मनोहरा नगरपालिका, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 पेप्सी कोलाको सिमाना हुँदै दक्षिणमा मनोहरा नदी, पश्चिममा बागमती नदी एयरपोर्ट र बागमती नदी, उत्तरमा गोकर्णेश्वर नगरपालिकाको फेरि बागमती नदी नै हुँदै शिवपुरी राष्ट्रिय निकुञ्जसम्म फैलिएको यो नगरपालिका आफैमा एउटा ग्रामीण पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। तर भेगीय दृष्टिकोणले केही काठमाडौँको सुदूर पूर्व जस्तो देखिए तापनि काठमाडौँमा बसोबास गर्ने अधिकांश मानिसहरू कागेश्वरी मनोहरा नगरपालिकाको उच्च भागमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको त्यो क्षेत्रभित्र प्रवेश गर्न पुग्नु भएको छैन। तर त्यो आफैमा त्यहाँ प्रवेश गर्न नपुग्नु पनि त्यो आफैमा एउटा दुःखद कुरा हो र त्यो यति स्वर्गीय आनन्द र त्यो प्राकृतिक रूपले यति मनमोहक दृश्य छ, पत्रकारको आँखामा पुगेको छैन। यदि त्यो ठाउँ साँच्चै पत्रकारको आँखामा पुग्ने हो भने काठमाडौँवासीको प्यास मिटाउने र काठमाडौँ क्षेत्रभित्रको उपत्यकाभित्रको जलाधारको रूपमा रहेको यो क्षेत्र धार्मिक दृष्टिकोणले पनि त्यत्तिकै महत्त्व छ, पर्यटकीय दृष्टिकोणले पनि यसको धेरै ठुलो महत्त्व छ। यति महत्त्व बोकेको ठाउँसम्म पनि हामी पुग्न सकिरहेका छैनौँ, किनभने सबै कुराहरूको प्रचार पनि हुनु जरुरी छ, सबै कुराको जानकारी पनि हुनु जरुरी छ। मात्रै आज हामी यो विषय जानकारी त गराउन तपाईँलाई गइरहेका छौँ। जहाँ कागेश्वरी मेला प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमीको दिन लाग्दछ, यो ठिक महाअष्टमीको जुन दसैँ भन्छौँ हामीले, दसैँको अष्टमीको ठिक एक महिना अगाडि हाम्रो यो मेला लाग्दछ र यो मेला आफैमा महत्त्वपूर्ण छ। यो मेला हामी निर्वाचित भएर आएर लगाएको मेला होइन, यो हजारौँ वर्ष अगाडिदेखिको पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण, ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यो सबै धार्मिक दृष्टिकोणको कति महत्त्व छ भनेर अहिले हामी फेरि यहाँ प्रकाश पार्ने नै छौँ। र यो आज हामीले जुन एउटा कार्यक्रम गरिरहेका छौँ, मात्रै जनजनमा यो कुराहरू पुगोस्, मन मनमा कागेश्वरीको पर्यटकीय क्षेत्रको कस्तो रहेछ त भन्ने कुराहरूको इन्फर्मेसन पाओस् मान्छेले भनेर हामीले जानकारी गराउन खोजिरहेका छौँ। हामीले आजसम्म यहाँ आइपुग्दा केही तयारीहरू पनि गरेका छौँ। हामीले 19, 20 र 21 गते गरिने यो महामेला छ, त्यसलाई व्यवस्थित ढङ्गले निर्माण गर्न हामीले केही तयारीहरू पनि गरेका छौँ। त्यसका बारेमा पनि मैले यो प्रेस विज्ञप्तिमा केही कुराहरू उल्लेख गरेको छु र मैले यी कुराहरू राखिरहँदा तपाईँहरूलाई हतार पनि भइसकेको हुनुपर्छ, कस्तो रहेछ यो कागेश्वरी मनोहरा नगरपालिका। एकदमै सहरदेखि गाउँसम्म फैलिएको नेपालकै नक्सा जस्तो प्राकृतिक रूपले सुन्दर, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण, प्राकृतिक रूपले त्यो सुन्दर ठाउँमा पाइने आनन्दताको महसुस गर्ने ठाउँ कस्तो होला भनेर कौतूहलता लाग्नु तपाईँलाई स्वाभाविक हो। र मैले अब यसको धार्मिक महत्त्व के छ भनेर म आफू व्याख्या गर्न चाहन्न, किनभने इन्द्रको अगाडि स्वर्गको बयान गर्यो भने त्यो पक्कै कमी हुनेछ। यहाँ हुनुहुन्छ ओमकार ध्वनि टेलिभिजनका निर्माता भनौँ अथवा यसका संस्थापक भनौँ मुकुन्द शर्मा। उहाँले टेलिभिजनको स्थापना गर्नुभन्दा अगाडिदेखि नै देशभरि रहेका विभिन्न धार्मिक क्षेत्रहरूको पहिचान गर्ने, त्यसको संरक्षण र सम्वर्धन गर्ने र त्यसको विकास गर्ने दृष्टिकोणले उहाँ लागिरहनु भएको छ। उहाँप्रति आभार पनि प्रकट गर्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु, हरेक ठाउँमा रहेका यी महत्त्वपूर्ण ठाउँहरूलाई पहिचान दिने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
वडाध्यक्षज्यूले कागेश्वरी मनोहरा क्षेत्र, कागेश्वरी धामको बारेमा जुन अहिले कागेश्वरी मनोहरा नगरपालिका नै त्यही धामको नामबाट चाहिँ त्यो नगरपालिकाको नाम भएको कारणले गर्दा सर्वप्रथम म यो कागेश्वरी मनोहरा नगरपालिकालाई आफ्नो पहिचानलाई, आफ्नो इतिहासलाई खोतल्नको लागि आफ्नो नगरपालिकाको नाम नै त्योसँग कसरी जोडिएको छ भनेर त्यस विषयमा खोजी गर्नुभएको छ। म हृदयदेखि नै नगरपालिका सम्पूर्ण त्यहाँका पदाधिकारी सबैलाई शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। अब कुरा आउँछ कागेश्वर धामको धार्मिक महत्त्व के छ त? अब अहिले कागेश्वरी मनोहरा नगरपालिका भनेर नाम रह्यो, तर त्यो कागेश्वर चाहिँ कसरी नाम रह्यो त? कागेश्वर रहनुको शास्त्रीय मान्यता रहेको छ। जुन हामी पुराणहरूमा विश्वास गर्छौँ, पुराणहरूमध्ये हिमवत खण्ड जुन एउटा स्कन्द पुराणको हिमवत खण्डको नेपाल महात्म्यमा उल्लेख भएको एउटा प्रसङ्ग आउँछ, जुन प्रसङ्ग तपाईँ हामी सबैजनाले श्री स्वस्थानीको कथा पनि पढेका छौँ। त्यो श्री स्वस्थानीको कथामा पनि उल्लेख भएको कथा छ। कुनै समयमा, सत्ययुगको कुनै समयमा शङ्करजी र पार्वती कैलाशमा बसेर एक आपसमा चाहिँ विभिन्न हास्य व्यङ्ग्यका कुराहरू भइरहेको थियो। यो अहिले भाद्र शुक्ल अष्टमीको दिन त्यहाँ मेला लाग्छ। यो तिथिहरूलाई पनि त्योसँग म्याच खान जान्छ। जस्तो कि हास्य व्यङ्ग्यको कुराहरू त्यहाँ भइरहेको बेलामा शिवजीले पार्वतीलाई हाँस्दै भन्नुभयो, हे पार्वती, यो चराचर जगत कसरी चलिरहेको छ, यो चराचर जगतको यथार्थता के हो, कसले जान्न सक्छ, तिमीलाई थाहा छ भनेर शिवजीले हाँस्दै पार्वतीलाई सोद्धा पार्वतीले पनि मुस्कुराउँदै, हे प्रभु, यो चराचर जगतको महिमा र शिवको महत्त्व त जसले हजुरकै कृपा प्राप्त गरेको छ त्यसले मात्रै जान्न सक्दछ भनेर भन्दा भन्दै शिवजी त्यहाँबाट कैलाशबाट अन्तर्ध्यान हुनुभयो र अन्तर्ध्यान भइसकेपछि जहाँ बागमती गङ्गा बस्नुभएको छ त्यसको पूर्वतर्फ आएर चाहिँ एउटा गुफामा भगवान शिव कागको स्वरूप लिएर त्यहाँ चाहिँ बागमती गङ्गासँग व्योम गङ्गा भनेको छ र एउटा आकाश गङ्गा, जसलाई आकाश गङ्गा भनिन्छ, आकाश गङ्गालाई त्यहाँ बोलाउनु भयो शिवजीले र त्यहाँ बोलाएर सँगै प्रवाहित गराएर जहाँ शिव हुनुहुन्छ त्यहाँ जटाबाट गङ्गा प्रवाहित हुन्छ। त्यसैले गर्दा बागमती पश्चिमतर्फ थियो, त्यहाँबाट पूर्वतर्फ आएर भगवान शिवले व्योम गङ्गालाई त्यहाँ प्रवाहित हुन लगाएर आकाश गङ्गालाई त्यहाँबाट प्रवाहित गराएर त्यहीँ छेउमै कागको रूपमा बसिरहनु भयो। त्यो बेला कुन समय थियो भने स्वस्थानीमा प्रसङ्ग आउँछ, त्रिपुरासुर दैत्यले चाहिँ ब्रह्मा विष्णु लगायत सम्पूर्ण देवी देवताहरूलाई चाहिँ अत्यन्तै दुःख दिइसके पश्चात त्रिपुरासुर दैत्यलाई अन्त्य गराउन त्रिपुर दहनको कथा स्वस्थानीमा आउँछ र त्यो बेलामा चाहिँ सबैजना खोज्दै खोज्दै शिवलाई खोज्न कैलाशमा पुगे। कैलाशमा शिव नभइसके पश्चात त्यहाँबाट अनेक जुन मर्त्य पाताल सबैतिर खोज्दै यो धरतीमा आइपुग्दाखेरि अब कहीँ पनि शिवजीलाई भेटिएन। अब शिवलाई कसरी भेट्ने त भन्दा हामीले शिवलाई पाउने हो भने माता पार्वतीमा त्यो शक्ति छ, पार्वतीलाई पहिला आराधना गर्नुपर्छ भनेर आराधना गर्दा माता पार्वती स्वयं यो मर्त्यलोकमा चाहिँ कागको स्वरूपमा आएर बस्नुभएको छ यदि भने म पनि सँगै कागकै स्वरूपमा यिनीहरूलाई दर्शन दिन्छु भनेर माता कागको रूपमा आउनुभयो। उनीहरूको आराधना देखिसके पश्चात किन तिमीहरूले चाहिँ मलाई सम्झ्यौ भन्दा शिवजी हामीले भेटेनौँ, त्रिपुरासुर दैत्यहरूले हामीलाई अत्यन्तै दुःख दिए र उनीहरूलाई अन्त्य गराउने एउटै मात्र त्यो गलत तत्त्वको चाहिँ अन्त्य गराउने एउटै देव हुनुहुन्छ महादेव। त्यसैले गर्दा हामी सबैजना शिवको आराधना गरिरहेका छौँ भन्दा कागकै स्वरूपमा रहेकी माता पार्वतीले नजिकै आएर कागकै शब्दमा शिवजी त्यहाँ माथि लुकेर बस्नुभएको छ भनेर देखाइदिनु भयो। देखाइदिनु भएको कारणले गर्दा त्यतिखेरै विष्णुले भन्नुभयो, ओहो, कागको बोली भनेको अत्यन्तै शुभ हुन्छ र कागले सन्देश पनि लिएर आउँछ, कागले देखाएको बाटो सायद त्यहीँ नै हुनुहुन्छ होला भनेर जाँदाखेरि स्वयं त्यहाँ उता पुग्दाखेरि शिवजीले त्यहाँ पनि दर्शन दिनु भएन। शिव मणिचूड पर्वतमा गएर मणिचूडेश्वर महादेव बनेर बस्नुभयो र त्यहाँ चाहिँ काग जो चाहिँ यो भाद्र शुक्ल अष्टमीको दिन थियो, त्यो जुन अहिले हामीले मेला लगाइरहेका छौँ, त्यही भाद्र शुक्ल अष्टमीकै दिन त्यहाँ बसेर चाहिँ ब्रह्मा विष्णु लगायत 33 कोटी देवी देवताले त्यहाँ आराधना गरे र ब्रह्माजीले के भन्नुभयो अन्त्यमा भने यो कागकै स्वरूपमा देखिएको र कागले नै बाटो देखाइदिएर हामीले चाहिँ दर्शन पाएको कारणले गर्दा यो लिङ्गको नाम कागेश्वर लिङ्ग रहनेछ भनेर त्यस बखतमा स्वयं ब्रह्माजीले नामाकरण गर्नुभएको कागेश्वर आज नेपालले पनि यो संरचनाहरू जुन स्थानीय संरचनाहरू तयार गर्दै जाँदा त्यहाँको त्यो धार्मिक महत्त्व महिमालाई बुझेर त्यो नगरपालिकाको नाम नै कागेश्वर र माथि मणिचूडबाट प्रवाहित भएर आएकी गङ्गा मनोहरा गङ्गा हुन्। र त्यो दुइटै शास्त्रीय मान्यतालाई जहाँबाट शिवजी कागको स्वरूपबाट अन्तर्ध्यान भएर मणिचूडमा गएर बस्नुभएको थियो, त्यो दुईवटै नामले जोडिएर यो चाहिँ त्यही स्टोरीसँग जोडिएको भएको कारणले गर्दा होला कागेश्वरी मनोहरा नगरपालिका भनेर नामाकरण पनि त्यही तरिकाले भएको छ। म हृदयदेखि नै अब एउटा धर्म अध्यात्मका यस्ता कुराहरू कहाँ कहाँ छन् भनेर खोज्न हिँडेको व्यक्ति, त्यो देख्दाखेरि खुसी लागिरहेको छ। र अहिले पछिल्लो समयमा यो नगरपालिकाले त्यस क्षेत्रको लागि अत्यन्त जोड दिएर अगाडि बढिकन जुन आज 3 दिनको अनुष्ठान आयोजना गरेर जुन मेलालाई महामेला भनेर चाहिँ त्यसलाई प्राथमिकता दिनुभएको छ, यो अत्यन्तै देशका नगरपालिकाहरूले गर्ने मध्ये आफ्नो इतिहास, आफ्नो नामसँग जोडिएको इतिहासलाई खोजेर जुन एउटा अभियान अगाडि बढाउँदै हुनुहुन्छ, अत्यन्त खुसी र राम्रो पक्ष यहाँ देखिएको छ। विशेष गरी अर्को यसको धार्मिक महत्त्व र महिमा के छ भनेर भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा होला। गोसाइकुण्ड, जो व्यक्ति गोसाइकुण्ड जान्छ, गोसाइकुण्ड गएर जल लिएर आउँछ, जसले जनै पूर्णिमामा गोसाइकुण्डको मेला लाग्छ, त्यहाँबाट जल लिएर आएको छ भने गोसाइकुण्डको जल त्यहाँ लगेर अर्पण गरिसके पश्चात मात्रै गोसाइकुण्ड गएको फल प्राप्त हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। अर्को शास्त्रीय मान्यता के छ भने कागलाई चाहिँ विशेष गरी यमराजको वाहनको रूपमा लिने गरिन्छ कागलाई, र त्यो कागले आएर यदि छोइदिएको खण्डमा अथवा कागले शरीरमा बिस्ट्याइदिएको खण्डमा चाहिँ दशा लाग्छ र उसको मृत्यु पनि हुनसक्छ कि न यमराजले सन्देश पठाएको हो कि भनेर चाहिँ भन्ने हाम्रो एउटा गाउँघरमा त्यो कथन छ। यदि कागले छोएको खण्डमा, कागले चाहिँ शरीरमा बिस्ट्याइदिएको खण्डमा चाहिँ कागेश्वरको दर्शन गर्न जानु र कागेश्वरको दर्शन गरिसके पश्चात ती सम्पूर्ण लागेका दशाहरू अथवा केही नराम्रा कुराहरू छन् भने पनि अन्त्य हुन्छ भन्ने शास्त्रमा चाहिँ हामीसँग चाहिँ हामीले जुन त्यो परम्परा चलाइरहेका छौँ त्यो चाहिँ मान्यता रह्यो। र अर्को कुरा के भने काग त्यहाँ आएर चाहिँ मकैको बेला, मकै चाहिँ अहिले मकै भाँच्ने समय हुन्छ यो समय, र यो बेलामा चाहिँ मकै ल्याएर त्यहाँ कागलाई अर्पण गर्नुपर्दछ कागेश्वरमा भन्ने अर्को शास्त्रीय मान्यता पनि रहेको छ। विशेष गरी अब त्यो ठाउँ अघि वडा अध्यक्षज्यूले भने जस्तै त्यहाँ पुग्दाखेरि चाहिँ म चाहिँ पुगेको छु। म भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गको दर्शन गर्ने क्रममा भगवान पशुपतिनाथको इतिहाससँग पनि जोडिएको छ। भगवान पशुपतिनाथले बेला बखतमा विविधको उद्धार गर्नको लागि प्रकट हुनुभएको छ ठाउँ ठाउँमा, र त्यसमध्ये 30औं सिद्ध स्वयम्भूलिङ्गको रूपमा पनि उक्त लिङ्ग रहेको कारणले त्यो चाहिँ म पटक पटक त्यहाँ पुग्ने गरेको छु। र म त अझ के पनि गर्छु भने अब यो पत्रकारिताको साथमा पनि हिँडिन्छ, अनि त्यो क्रममा चाहिँ कहिलेकाहीँ असाध्यै तनाव भयो भने त्यो ठाउँमा पुग्दा एकातर्फ कागेश्वरको दर्शन हुने छुट्टै महत्त्व छ, अनि अर्कोतर्फ चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँबाट काठमाडौँतर्फ देखिने त्यो दृश्यले चाहिँ सायद पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू मिल्छ भने पर्सि मेलामै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ, होइन भने अरू समयमा पनि आउनुहोस् एकपटक र त्यहाँ गएर अनुभूति गर्नुहोस् त्यो ठाउँ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले आफै महसुस गर्न सक्नुहुनेछ। अत्यन्तै स्वर्गको एउटा नमुना हामीले त्यहाँबाट पाउन सक्छौँ। काठमाडौँ उपत्यकाको दर्शन त्यहाँबाट त्यस्तै तरिकाले हुन्छ। र अर्को महत्त्व फेरि तपाईँहरूलाई किन आउनुहोस् भनेर मैले भन्दैछु भने शास्त्रले के भनेको छ भने त्यो पर्वत जुन मणिचुर पर्वत जुन कागेश्वर रहेको पर्वत छ, त्यो पर्वतमा तपाईँहरूले त्यहाँ पुगेर दर्शन गर्नु भएन भने पनि तपाईँहरू यदि त्यो पर्वतमा चढ्नु मात्र भयो भने अश्वमेघ यज्ञ गरेको फल प्राप्त हुन्छ भन्ने अर्को एउटा चाहिँ महत्त्वपूर्ण शास्त्रीय मान्यता रहेको छ। त्यो क्षेत्र नै त्यस्तो खालको क्षेत्र हो, त्यो पर्वत नै जो कि अत्यन्तै शास्त्रीय धार्मिक महत्त्व र महिमा पुगेको कुरा हो। अब यसका महत्त्वहरू धेरै छन्, मैले यहाँबाट जति बोले पनि त्यो कमी नै रहन्छ। त्यसैले गर्दा मलाई लाग्छ यति कुरा नै पर्याप्त हुन्छ जस्तो लाग्छ, किनभने शास्त्रीय मान्यता पनि मैले गरेँ र त्यहाँको पर्यटकीय कुराहरू पनि यहाँहरूमाझ राखेको छु र यो अवसर दिनुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै यो कागेश्वर मनोहरा महामेलाको उत्तरोत्तर प्रगतिको कामना समेत म गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। कागेश्वरी मनोहरा नगरपालिकाले गरेको यो कुरा म यही रिपोर्टर्स क्लबको यो कार्यक्रमबाट के भन्न चाहन्छु भने कागेश्वरी मनोहरा नगरपालिका नै अहिलेसम्म मलाई लाग्छ प्रथम नगरपालिका जसले आफ्नो नाम जोडिएको धामलाई उद्धार त्यो ठाउँको चाहिँ प्रमोट गर्नुपर्छ, त्यसैलाई आधार बनाउनुपर्छ भनेर जुन अगाडि बढाउनु भएको छ, म शुभकामना दिन चाहन्छु। जय होस्।
मैले एउटा विज्ञप्ति वाचन गर्ने अनुमति मागेँ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 गागलफेदीमा अवस्थित कागेश्वरी महादेव मन्दिरमा भाद्र शुक्ल अष्टमी अर्थात् कागे अष्टमी दिनमा लाग्ने महामेलाको सम्पूर्ण तयारी पुरा भएको छ। नगरपालिकाको नाम नै कागेश्वरी महादेव मन्दिरको नामबाट राखिएको हुँदा यस मन्दिरमा लाग्ने मेलालाई नगरपालिकाले विशेष महत्त्व दिएको छ।
नगरपालिकाले 3 दिनसम्म विशेष कार्यक्रम गर्ने कार्यतालिका बनाएको छ। भदौ 19 गते कागेश्वरी मन्दिरको महत्त्वको बारेमा कवि गोष्ठी गरी साहित्यिक कार्यक्रम गर्ने सञ्चालन गर्ने, 20 गते कागेष्टमीका दिन कागेश्वरी महामेलाको उद्घाटन गर्ने र 21 गते मन्दिरको सरसफाइ गर्नेछ। त्यस्तै तिनै दिन मन्दिरको महत्त्वका विषयमा धार्मिक प्रवचन र महात्म्य सञ्चालन हुने कार्यक्रमहरू तय भएको छ। काठमाडौँको उत्तर पूर्वमा मन्दिरमा को दर्शन गर्ने अनुमान गरी पूर्वमा रहेको कागेश्वरी महादेव मन्दिरमा 3 दिनसम्म चल्ने महामेलामा करिब 1,50,000 धार्मिक पर्यटकले मन्दिरको दर्शन गर्ने अनुमान गरिएको छ। किंवदन्ती अनुसार परापूर्व कालमा कागले गाईको दुध पहरामा रहेको शिवलिङ्गमा चढाउँदै गरेको गोठालाले देखेपछि त्यहाँ खोस्रेर हेर्दा महादेवको मूर्ति फेला परेकाले त्यसै बेलादेखि त्यस मन्दिरको नाम कागेश्वरी महादेव मन्दिर रहनु गएको हो। हरेक वर्ष कागेष्टमीका दिन यहाँ विशेष मेला लाग्दै आएको छ। रसुवाको गोसाइकुण्डमा मेला भर्ने दर्शनार्थीले त्यहाँको पवित्र जल कागेश्वरी महादेवलाई चढाउँदा आफ्नो इच्छा पुरा हुने जनविश्वास रहँदै आएको छ। सत्ययुगमा सतीदेवीको अङ्गपतन भएर कागेश्वरी महादेवको शिवलिङ्ग उत्पन्न भएको हो भन्ने विभिन्न शास्त्रमा उल्लेख गरिएको छ। अहिले धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्ने उद्देश्यले नगरपालिकाले 227 किलो धातुको कागको मूर्ति स्थापना गरी कागेश्वरी महादेव मन्दिरको पहिचान बनाएको छ। नगरपालिकाले मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न लागेको छ। अहिले यस मन्दिरको विस्तृत परियोजना प्रस्ताव DPR निर्माण गरी मन्दिर क्षेत्रको भौतिक संरचना निर्माण भइरहेका छन्। कागेश्वरी महादेव मन्दिर परिसर पुग्दा जो कोहीको मन आनन्दित हुन्छ। कागेश्वरी महादेवको मन्दिर मुनि र मन्दिर माथि रहेको छहरा एवं झरनाले यहाँले जोसुकैको पनि मन लोभ्याउने गरेको छ। धार्मिक पर्यटकीय गन्तव्यको रूपमा परिचित यस क्षेत्रमा आन्तरिक एवं बाह्य पर्यटकको सङ्ख्या दिनदिनै बढ्दै गएका छन्। नेपालकै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित कागेश्वरी महादेवको मन्दिरको दर्शन गर्नाले सम्पूर्ण पापनाश हुने र यस लोकमा सुख शान्ति र समृद्धि हासिल गर्ने, परलोकमा मोक्ष पाइन्छ भन्ने जनविश्वास रहँदै आएको छ। कागे अष्टमीका दिन नगरपालिकाले नगरपालिका क्षेत्रभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको छ। कृष्ण थापा नगर प्रमुख एवं महामेला व्यवस्थापन समिति संरक्षक, मकुन्द गजुरेल वडा नम्बर 1 वडा अध्यक्ष एवं महामेला व्यवस्थापन समिति अध्यक्ष। धन्यवाद। र यस क्षेत्रको महत्त्वको बारेमा म साथीहरूलाई, यो पत्रकार मित्रहरूलाई वितरण गरिदिनका लागि म पुष्करजीलाई अनुरोध गर्दै, कविहरूले त्यसका बारेमा कविता पनि लेख्न थालेका छन् र भन्ने गरेका छन्, जन्म अर्को जन्म हुने भए भगवान त्यही ठाउँमा बास पाउँ भन्ने सम्मका कविताहरू कविहरूले लेख्दै गरेका छन् र हामीले विभिन्न कार्यक्रमहरू गरिरहँदा र भोलि 19 गते पनि साहित्यिक गोष्ठी छ, त्यहाँ कविहरूले कागेश्वरीको महत्त्वको बारेमा कविता वाचन गर्नुहुनेछ। त्यसै गरी मैले 3 दिनको कार्यक्रम प्रस्तुत गरेँ। यो सबै कुरालाई यदि पत्रकार मित्रलाई पनि आफ्नो अनुकूलता हुन्छ भने समय मिलाएर उपस्थित हुनका लागि पनि म आमन्त्रण गर्दै म पुनः यस कागेश्वरीको महत्त्वलाई उजागर गरिदिनका लागि र आफ्नो योजना प्रस्तुत गर्नका लागि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री कृष्ण थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम हामी स्थानीय तीन तहको सरकारको पहिलो त जुन स्थानीय सरकार त्यसको निर्वाचित भएर आइसकेपछि हामीले यो धार्मिक संस्कृति सम्पदालाई संरक्षण गर्नुपर्छ भनेर जुन हामी निर्वाचित यो 2074 वैशाख 31 गतिको चुनावबाट निर्वाचित भयौँ र वैशाख जेठ 10 गते हामीले विधिवत रूपमा शपथ ग्रहण खाइसकेर जुन चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको कार्यभार सम्हाल्यौँ र पहिलो नगरसभा असार 30 गते गर्दा नै हामीले यो स्थानीय बिदा घोषणा गरेका थियौँ र त्यो कागेश्वरी मन्दिर क्षेत्र यो हामी चुनावको सिलसिलामा र पहिलादेखि नै जाने आउने गर्दाखेरि त्यहाँको वातावरण र यसलाई हामीले धार्मिक पर्यटनमा विकास गर्नुपर्छ भनेर नगरपालिकाले पहिलो नगरसभामा पास गरेको जानकारी गराउन चाहन्छु। किनभने अहिले प्रदेश सरकार, स्थानीय सरकारले विभिन्न आफ्नो मौलिकता र आफ्नो विशेषतामा बिदा दिने जुन प्रचलन अहिले आइरहेको छ, त्यो सबैभन्दा पहिला हामी निर्वाचित भइसकेपछि पहिला हामीले चाहिँ असारमै पहिलो नगरसभामा गरेको म जानकारी गराउन चाहन्छु। यो कागेश्वरी मनोहरा नगरपालिकामा हामीले यो धार्मिक क्षेत्र मात्र नभएको अन्य क्षेत्रमा पनि विकास गर्ने, जस्तो हामी अहिले नौतन धाम कृष्ण प्रणामीहरूको अन्तर्राष्ट्रिय कृष्ण प्रणामी मन्दिर छ, त्यसै गरी कोलमोतेश्वर एकदम प्रख्यात ऐतिहासिक चाहिँ धरोहर बोकेका मन्दिरहरू पनि छ। त्यसको हामीले अहिले कागेश्वरी मनोहरा नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि यसको हामीले नयाँ सेन्सस पनि गरेका छौँ र कति मठ मन्दिर सङ्घ संस्थाहरू, त्यहाँको जनसङ्ख्या, त्यहाँको घरधुरीहरू यो मेट्रिक प्रणाली अनुसार चाहिँ हामीले कागेश्वरी मनोहरा नगरपालिकाको सेन्सस गरिसकेका छौँ। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो हामीले अहिले जस्तो कागेश्वरी मनोहरा नगरपालिकाको जुन हाम्रो उत्तर पूर्व खण्डमा यो रहन्छ र यसको गोकर्णेश्वर नगरपालिकाबाट पूर्व, जस्तो हाम्रो पूर्वपट्टि शङ्खरापुर नगरपालिका, त्यसै गरी दक्षिणपट्टि मध्यपुर नगरपालिका र काठमाडौँ महानगरपालिका यसको सिमाना रहेको छ। र यो नगरपालिका तपाईँको चाहिँ 28.80 स्क्वायर किलोमिटरमा फैलिएको नगरपालिका हो र यसको भूभाग चाहिँ 76% भूभाग चाहिँ त्यो हाम्रो चाहिँ प्रयोगमा आउने र हामीले 68 सालको जनगणना अनुसार कागेश्वरी मनोहरा नगरपालिकाको जनसङ्ख्या 62,200 र घरधुरी 14,000 चान्चुन थियो। अहिले हाम्रो नयाँ सेन्ससले 1,02,000 जनसङ्ख्या र 26,131 घरधुरी पनि आएको छ। र हामीले यो कागेश्वरी मन्दिरलाई वास्तवमा धार्मिक पर्यटनमा विकास गर्नुपर्छ भने यसको डिपिआर पनि तयार गरिसकेको र यो तपाईँको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने हुँदाखेरि त्यो चाहिँ त्यहाँ सहमति लिने, राष्ट्रिय निकुञ्जमा चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको निर्माण गर्दाखेरि त्यो सहमति लिनु पर्ने भनेर चाहिँ हामी लागि परिरहेका छौँ। मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने यो हामी मात्र होइन कि कागेश्वरी मनोहरा नगरपालिका मात्र होइन, गोकर्ण हामी बुढानीलकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका र सङ्घरापुर नगरपालिका, यो चारवटा नगरपालिका मिलेर हामीले यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको पानीमोहनदेखि यो जर्सिङ पौवासम्म चाहिँ एउटा पर्यटक चाहिँ प्रवर्धन गर्ने चाहिँ हामीले त्यो उपरि परिकल्पना पनि गरेका छौँ। र यही सिलसिलामा 21 गते हामीले गोकर्ण रिसोर्टमा काठमाडौँ उपत्यका 18वटा नगरपालिका, दुईटा महानगर, 16वटा नगरपालिकाका मेयर, उपमेयर र निर्वाचित मान्यज्यूहरू, सङ्घीयका र प्रदेशका मान्यज्यूहरू पनि बोलाएर व्यापक कार्यक्रम गरेको छौँ। म त्यसको लागि पनि यहाँलाई निमन्त्रणा गर्न चाहन्छु। र पछि यो हाम्रो 20 गते मुख्य कार्यक्रम चाहिँ 20 गते, भोलि 19 गतेदेखि नै हामीले त्यहाँ चाहिँ कवि गोष्ठी गर्ने होइन, चाहिँ साहित्य प्रवर्धनको लागि पनि त्यो गर्ने, विभिन्न विद्यालयहरूको कार्यक्रमहरू प्रस्तुत गर्ने र त्यहाँ विद्यार्थीहरूलाई पनि कागेश्वरीको बारेमा हामीले शिक्षा समितिबाट पनि हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा रहेका 70वटा विद्यालय छन्, ती विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई नै 8, 9, 10 कक्षाका चाहिँ सम्भव भएसम्मलाई त्यहाँ चाहिँ भ्रमण गराउने भन्ने चाहिँ हामीले शिक्षा शाखाबाट पनि त्यो निर्देशन गरेका छौँ। त्यहाँ रहेका सङ्घ संस्थाहरूलाई पनि अपिल गरेका छौँ र हाम्रा छिमेकी नगरपालिका र महानगरपालिकासम्म हामीले यो चाहिँ अब यो प्रचार प्रसार गर्ने चाहिँ कार्यहरू गरिरहेका छौँ। त्यस कारण यो नगरपालिकाले यो चाहिँ आफ्नो नामाकरणबाट रहेको र यसलाई हामीले व्यापक गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसकारण यहाँ पत्रकार मित्रजीहरूको यो ठुलो सहयोग हुन्छ, किनभने मैले चाहिँ सुनेको जस्तो पाथिभरा 2045 सालमा सुनेको थिएँ, त्यो बेला कसैले पनि त्यति वास्तवमा महत्त्व दिएन। पाथिभरा जस्तो अहिले हलेसी अहिले धेरै पर्यटकहरू, आन्तरिक पर्यटकहरू त्यहाँ जाने र यो काठमाडौँको यो जुन उकोस मुकोस वास्तवमा म आफू पनि महानगर सबै जो मेरो घर रहेको र नगरपालिकाको त्यो माथिल्लो गेट हामी जाँदाखेरि चाहिँ धेरै आनन्द, अघि मुकुन्दजीले पनि भन्नुभयो, त्यहाँ बस्न पनि धेरै खालको ऊ छ, फेरि एउटा आनन्द आउने त्यो अर्कै हल्का फिलिङ हुने तपाईँको त्यो खालको हुएको हुँदा त्यो वातावरणलाई पनि गरौँ र आन्तरिक पर्यटन धार्मिक पर्यटनमा हामीले जोड्ने हुने कागेश्वरी मनोहरा नगरपालिकाले यसको चाहिँ सुरुवात गरेको र अहिले हामी तेस्रो वर्षमा छौँ यो कागेश्वरी महोत्सव। अब हामी अर्को वर्षदेखि चाहिँ साउनको सोमबारदेखि नै, साउनको सोमबारमा जसरी गोलेश्वरमा मेला लाग्छ त्यसै गरी चाहिँ धार्मिक पर्यटनमा चाहिँ श्रावणदेखि लिएर यो भाद्र कृष्ण अष्टमीको दिन यसलाई अन्त्य गर्ने गरेर हामी त्यहाँ चाहिँ व्यापक प्रचार प्रसार गर्ने चाहिँ नगरपालिकाले सोचिरहेको र हाम्रो नीति तथा कार्यक्रममा पनि यसलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेको र त्यहाँसम्म जाने बाटो तिनवटा छ। यहाँलाई म एउटा चाहिँ गोकर्णेश्वरको सुन्दरीजलबाट एउटा बाटो जान्छ भने एउटा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 2 बाट आलाकोट हुँदै एउटा पाटी भनिन्छ, त्यो वडा नम्बर 1 हुँदै जहाँ माथि गइन्छ र अर्को वडा नम्बर 1 को गागलफेदी जुन 7 घट्टेबाट त्यो बाटो चाहिँ सबैभन्दा सजिलो बाटो छ अहिले जानेमा। त्यसमा हामीले पनि त्यसमा अहिले ट्र्याकहरू बनाइदिइरहेका छौँ। त्यसले गर्दा काठमाडौँको मनोरम दृश्य पनि हेर्न सकिने र यो पटक हामीले हुन त गत सालको यो मेला वर्षौँदेखि लाग्दै आएको हो, फेरि यो हामीले अहिले नयाँ यसलाई सिर्जना गरे पनि यसको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व र सामाजिक महत्त्व परम्परा चाहिँ पहिलेदेखि आएको र यो ठ्याक्क आज भाद्र कृष्ण अष्टमी भोलिको दिनदेखि अर्को चाहिँ दसैँको अष्टमी एक महिनामा आउँछ भने हामी बच्चामा पनि सुनेको हुँदाखेरि यसलाई हामीले पर्यटन प्रदान गर्न खोजेको हुँदा यहाँहरू सबको साथको सहयोग पनि चाहन्छु र कागेश्वरी मेलामा यहाँ सबैलाई निमन्त्रणा गर्दै बिदा हुन्छु। धन्यवाद।